पुण्यलोको नलो राजा पुण्यलोको जनार्दन पुण्यलोका च वैदेही पुण्यलोको युधिष्ठिर। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई फाल्गुन महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला फाल्गुन महिनामा ग्रहहरूको अवस्थिति कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी लिउँ। फाल्गुन महिनामा सूर्य कुम्भ राशिमा जान्छन् अथवा कुम्भ राशिमा सूर्य प्रवेश गरेपछि मात्रै फाल्गुन महिनाको आगमन हुन्छ भने फाल्गुन महिनामा बृहस्पति, मंगल र केतु धनु राशिमा विचरण गर्नेछन्, शनि मकर राशिमा रहनेछन् भने शुक्र मीन राशिमा रहेको अवस्था छ। यसैगरी बुध कुम्भ राशिमा विचरण गर्नेछन् भने फाल्गुन 1 गतेका दिन अथवा सूर्य कुम्भ राशिमा प्रवेश गर्दाका समयमा चन्द्रमा कन्या राशिमा रहने देखिन्छ। यसैगरी चान्द्रमासका अनुसारले फाल्गुन महिनाको थालनी फाल्गुन कृष्ण पक्षको प्रतिपदाबाट हुने भएकाले माघको 27 गतेबाट नै चन्द्र महिना अनुसारले फाल्गुन महिनाको आगमन हुन्छ भने सूर्य महिनाका आधारले हेर्ने हो भने प्रत्येक महिनाको आरम्भ 1 गतेबाट हुने गर्दछ। सबैभन्दा पहिला मेष राशि। सूर्य 11औं भावमा भएका कारणले गर्दा यात्रामा विशेष खर्च हुन सक्ने देखिन्छ। त्यसैले अनावश्यक यात्राबाट बच्नुपर्ने हुन्छ। अत्यन्तै अनावश्यक विवादमा पर्न सक्ने भएका कारण नचाहिँदो विषयमा चासो नदिँदा नै उपयुक्त हुन्छ। स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले भोज भतेरमा सक्रिय हुँदा खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। लाभस्थानको बुधका कारणले गर्दाखेरि आकस्मिक लाभको पनि योग भएका कारण विशेष तरिकाबाट कुनै ठाउँबाट लाभ लिन सक्ने देखिन्छ भने अध्ययनको क्षेत्रमा पनि केही सफलता प्राप्त हुनेछ भने पारिवारिक क्षेत्रमा केही खटपट हुने भएका कारण घर गृहस्थीको काममा अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। वृष राशि। सूर्य दशौं भावमा रहने भएका कारणले मान प्रतिष्ठामा हानि हुन सक्दछ। यसैले सामाजिक काममा र राजनैतिक काममा कम सक्रिय रहँदा नै उपयुक्त हुने देखिन्छ भने आफ्नो पेसा व्यवसाय सम्बन्धी काममा पनि विशेष सफलता प्राप्त गर्नुहुनेछ। शस्त्रबाट भय हुने भएका कारणले गर्दा हतियारबाट जोगिनुपर्ने हुन्छ भने वाहनमा यात्रा गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। तर यो महिनामा शारीरिक सुख भने मनज्ञ प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन अध्यापन मार्ग अधुरा रहनेछन्। अध्ययन अध्यापन मार्गबाट त्यति सफलता प्राप्त गर्न सक्नुहुने छैन भने पारिवारिक झमेलाले सताउन सक्ने सम्भावना पनि देखिन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र प्रेमी प्रेमिकाको सम्बन्धबाट विशेष सावधानी अपनाउनु भयो भने मात्रै आफ्नो प्रेमी र प्रेमिकाको सम्बन्धलाई कायम गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सूर्य नौं भावमा रहने भएका कारणले स्वास्थ्यमा पीडा र आफन्तजनमा विशेष विवाद हुन सक्ने भएका कारण घरभित्रका काम अत्यन्तै सावधानी अपनाएर गर्नुपर्ने देखिन्छ। अनावश्यक क्षेत्रमा धन खर्च हुन सक्छ। मनमा वितृष्णाको भाव विकास भएर जानेछ। यसैले मनलाई केही सन्तुलनता राख्ने र ध्यानात्मक काम गर्दा, योग सम्बन्धी काम गर्दा मनको जुन वितृष्णायुक्त भावलाई कम गर्न सक्नुहुनेछ। विद्याका क्षेत्रमा विशेष सफलता प्राप्त हुने छ भने मान सम्मानको पनि योग रहेका कारणले गर्दाखेरि विद्या र आफ्नो व्यवसायमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी र प्रेमिकाको बीचको दूरी बढ्न सक्ने भएका कारण विवाहित व्यक्तिहरूले पारिवारिक जीवनमा उतार चढाव आउन सक्ला। यसैले विशेष सावधानी अपनाएर आफ्नो घर व्यवहार र आफ्नो पारिवारिक जीवन अगाडि बढाउनु भयो भनेदेखि यो महिना हजुरहरूका लागि विशेष सफलतायुक्त महिना रहनेछ। यसैगरी कर्क राशि। कर्क राशि उनीहरूका लागि सूर्य आठौं भावमा रहने भएकाले विविध आपत्तिको सामना गर्नुपर्ने देखिन्छ। उदर पीडाले सताउन सक्छ अथवा पेट बिग्रिन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्दछ। नसोचेको क्षेत्रबाट धनागमन हुन सक्ने सम्भावना पनि रहेको छ। स्वास्थ्यका क्षेत्रमा धेरै समस्या आउने भएका कारण खानपिनका साथसाथै आफ्नो रहनसहनमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। विद्या मार्गमा सोचे जति सफलता प्राप्त हुन सक्ने छैन भने पारिवारिक बेमेलका कारणले गर्दाखेरि अत्यन्तै असहजता पैदा हुनेछ। अविवाहितहरूले प्रेमी र प्रेमिकाको सम्बन्धलाई केही दूरी कम गर्नुभयो भने मात्रै सफलता प्राप्त हुन सक्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सूर्य सातौं भावमा रहने भएका कारण यात्रामा खर्च हुने देखिन्छ। विशेष विवाद सहनुपर्ने भएका कारणले गर्दा विवाद हुन सक्ने कामबाट जोगिनु नै उपयुक्त हुन्छ। सन्तानबाट सोचे जति सन्तोष प्राप्त हुन सक्ने छैन। यसैले सन्तानको स्वास्थ्यमा र सन्तानको दैनिक जीवनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। भने स्वास्थ्यका क्षेत्रमा अनावश्यक धन खर्च गर्नुपर्ने हुन सक्छ। परिवारमा बेमेल बढेर जानेछ। अध्ययन अध्यापन मार्गबाट भने राम्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि अल्झिएका आर्थिक कामहरूमा सुधार आउनेछ, जसका कारणले गर्दा महिनाको अन्त्यमा केही सुखद समाचार सुन्न पाउनुहुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि छैठौं भावमा सूर्य रहने भएका कारणले गर्दा स्वास्थ्यमा पीडा भए तापनि मान्य जनबाट भने विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष धन प्राप्तिको योग रहेका कारणले गर्दा कतै डुबेका धन सम्पत्ति छन् अथवा लामो समयदेखि उठ्न नसकेका धन सम्पत्ति छन् भनेदेखि त्यस्तो ऋण तपाईले असुली गर्न जानुभयो भनेदेखि यस महिनामा तपाईले पाउन सक्नुहुने देखिन्छ। जग्गा जमिनको कारोबार गर्दा अत्यन्तै लाभ मिल्न सक्नेछ भने शत्रुहरूबाट भने अत्यन्तै बच्नुपर्ने महिना रहेको छ। परिवारमा प्रेमको भाव फैलिने भएका कारणले गर्दा श्रीमान श्रीमतीका बीचको सम्बन्धमा सुमधुरता आउन सक्ने देखिन्छ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूका लागि सूर्य पाँचौं भावमा रहने भएका कारणले शत्रु विजयका साथसाथै मनमा सम्मान, मनमा आत्मसम्मानको भाव, मन अत्यन्तै प्रफुल्लित हुने र मन उत्साहका साथ अगाडि बढ्न सक्ने देखिन्छ भने अत्यन्तै आकस्मिक लाभको योग भएका कारणले गर्दाखेरि नसोचेको ठाउँबाट आर्थिक लाभ पाउन सक्नुहुनेछ। धनागमनको योग रहेका कारण विशेष आर्थिक लाभको योग रह्यो भनेदेखि पठन पाठनका क्षेत्रमा सोचे जति सफलता प्राप्त गर्न सक्नुहुने छैन। आकस्मिक रूपले नराम्रो समाचार सुन्नुपर्ने भएका कारणले गर्दाखेरि अत्यन्तै सावधानी रहनुपर्नेछ भने शत्रु वृद्धि हुन सक्नेछन्। शत्रुहरू बढेर जाने भएका कारण विशेष सावधानीताका साथ सामाजिक काममा सक्रिय रहनुपर्ने देखिन्छ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सूर्य चौथो भावमा रहने भएका कारण यात्रामा खर्च र अनावश्यक विवादमा पर्नुपर्ने हुन सक्छ। हतियार वा वाहनबाट सावधान रहनुपर्ने भएका कारणले गर्दा हतियार चलाउने पेसा जसले अँगाल्नुहुन्छ उहाँहरू अत्यन्तै सावधान रहनुपर्ने हुन्छ। चौथो स्थानको बुधका कारणले गर्दा धन आगमन हुन सक्ने देखिन्छ। यसैले आर्थिक आम्दानीका स्रोतहरू बढेर जानेछन्। मनमा आर्थिक आम्दानीले गर्दाखेरि अत्यन्तै प्रसन्नता विकास हुनेछ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ भने परिवारमा रचनात्मक कामहरू हुन सक्ने देखिन्छ। यसैगरी धनुराशि। धनुराशि हुनेहरूका लागि सूर्य तेस्रो भावमा रहने भएका कारण मान वृद्धि हुनेछ। विवादबाट पनि लाभ प्राप्त हुन सक्ने देखिन्छ। यसैले झै झगडा हुने जस्ता कामहरूमा अग्रसर रहँदा नै उपयुक्त हुने देखिन्छ। लग्नको मङ्गलका कारणले गर्दा मनमा भने डर, अत्यन्तै नैराश्यता विकास भएर जानेछ। आकस्मिक रूपमा खर्च वृद्धि हुन सक्ने देखिन्छ। शत्रु वृद्धि योग भएका कारणले गर्दाखेरि सामाजिक काममा कम सक्रिय रहँदा उपयुक्त हुने देखिन्छ। प्रेमी र प्रेमिकाको बीचको सुमधुरता विकास भएर जानेछ भने घर परिवारमा माङ्गलिक कामको स्थालनी हुन सक्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि सूर्य दोस्रो भावमा रहनेछन्, जसका कारणले मान, प्रतिष्ठा र मनोबल उच्च भएर जानेछ। काममा सफलता मिल्नेछ। बाह्रौं स्थानको मङ्गलका कारणले गर्दा भने केही खर्च बढेर जाने देखिन्छ। शारीरिक पीडा र मानसिक तनावले सताउने भएका कारणले गर्दा सामाजिक काम, राजनीतिक काम र आर्थिक कामबाट विशेष जोगिनुपर्ने देखिन्छ। विगतमा फँसेका लगानीहरू आंशिक रूपमा प्राप्त हुन सक्नेछन् भने प्रेममा सफलता र पारिवारिक जीवनमा विशेष सुख मिल्ने देखिन्छ। अध्ययनका क्षेत्रमा सफलता भोग्नुपर्ने भएका कारण अथवा सफलता प्राप्त हुने भएका कारणले गर्दा अध्ययन अध्यापनबाट विशेष लाभ मिल्न सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सूर्य लग्नमै रहने भएका कारणले विविध आपत्तिको निवारण सहनु पर्नेछ।
र स्वास्थ्यमा लाभ हुनेछ। बिस्तारै स्वास्थ्यमा सुधार भएर जानेछ। आर्थिक लाभ हुन सक्न सम्भावना भएका कारणले गर्दाखेरि आर्थिक लगानीयुक्त काममा अग्रसर रहँदा नै फाइदा हुने देखिन्छ। अध्ययनका क्षेत्रमा विशेष सफलता प्राप्त हुने भएकाले विशेष अध्ययन अध्यापन क्षेत्रमा लगनशील भएर अगाडि बढ्नुभयो भनेदेखि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ भने मान सम्मान पाउन सक्ने सम्भावना पनि उत्तिकै छ। मनमा दुविधा भने अत्यन्तै बढेर जानेछ। प्रेममा सफलता प्राप्त हुनेछ भने पारिवारिक सुखद समाचार सुन्न पाउने भएका कारणले गर्दा मनमा अत्यन्तै हर्ष र उत्साहको भाव बढेर जाने देखिन्छ। मीन राशि। सूर्य बाह्रौं भावमा रहने भएका कारणले विविध आपत्तिको आगमन र स्वास्थ्यमा पीडा हुन सक्ने सम्भावना देखिन्छ। धनको क्षति हुन सक्ला। शत्रुलाई परास्त गर्ने समय रहेका कारणले गर्दाखेरि यदि विवादयुक्त काम छन् भनेदेखि यी विवादयुक्त कामलाई यसै महिनामा सल्ट्याउन पाए, निम्ट्याउन पाए अथवा सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने भावका साथ अगाडि बढ्नुभयो भनेदेखि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेममा पनि सफलता मिल्नेछ भने परिवारमा सुखदता र मनमा अत्यन्तै प्रफुल्ल भावहरू विकास भएर जानेछन्। नोकरीका क्षेत्रमा भने केही कष्ट बेहोर्नु पर्नेछ भने व्यापारमा भने जस्तो प्रतिफल प्राप्त हुन नसके तापनि धैर्यता गुमाउनु भएन भनेदेखि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यो महिनामा धैर्यताले सबभन्दा ठुलो काम गर्ने देखिन्छ। राशिफलमा जे भनिएता भए पनि, राशिफलमा जस्तो विषयको चर्चा गरिएता भए पनि तपाईहरूको यो महिना सुखद रहोस्, आनन्दमय रहोस् र फाल्गुन महिनामा हजुरहरूको रचनात्मक काम होस्। धन्यवाद।